आज नेपाल उद्योग तथा व्यवसायी महासङ्घले यो एउटा मुलुकको विषम परिस्थिति, विद्यमान उद्योग क्षेत्र, उद्योग व्यापार क्षेत्रमा भएका समस्या र त्यसका समस्या र चुनौती के के हुन् भन्ने विषयमा हामी आज पत्रकार भेटघाट आयोजना गर्दैछौँ। यो कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँ हामीले हाम्रो पत्रकार सम्मेलनलाई ओजपूर्ण बनाउन, यसलाई सम्बोधन गर्नका निम्ति नेपाल सरकारका पूर्व अर्थमन्त्री, नेकपा एमालेका नेता, पार्टीका उपाध्यक्ष सुरेन्द्र पाण्डेजी हुनुहुन्छ, पार्टी महासङ्घका उपाध्यक्षज्यूहरू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ, केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। मैले यो पत्रकार भेटघाटमा धेरै विषय राख्ने छैन। हाम्रो मूल विषय आज हामीले किन पत्रकार सम्मेलन गर्दैछौँ, हाम्रा विषयहरू के हुन् भन्ने विषय योभन्दा अगाडिको सेसनमा हाम्रो महासङ्घका महासचिव भगीरथ सापकोटाजीले सबै विषयहरू प्रेस नोटमा वाचन गरेर यहाँहरूमाझ राखिसक्नु भएको छ। त्यो प्रेस नोटको कपी यहाँ हामीसँग छ। त्यसो भएको हुनाले म यहाँ हामीले पत्रकार साथीहरूलाई भन्नुपर्ने, आज मुलुकमा भइरहेको विद्यमान समस्यालाई सरकारको ध्यान आकर्षण गर्ने, अब व्यवसायीहरू पीडामा छन्, दुःखमा छन्, तिनलाई उत्साह पैदा गर्ने, भरोसा पैदा गर्ने गरी आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। आशा छ पत्रकार साथीहरूको साथ सहयोग रहनेछ। त्यसकारण मैले धेरै विषय नराखी केही केही विषयहरू अलिकति जोड दिन मात्रै खोजेको छु। नेपाल उद्योग तथा व्यवसाय महासङ्घ 69 सालमा स्थापना भएर आजसम्म सिङ्गो निजी क्षेत्रको व्यवसायीहरूको हक, हित र अधिकार प्राप्तिको निम्ति यसले काम गरिरहेको छ। देशभर सङ्गठन निर्माण सँगसँगै आफ्ना मुद्दाहरूलाई उठाइरहेको छ र कहिलेकाहीँ यो प्रेस नोट, प्रेस मार्फत मिडियाका सामु पनि हामी उपस्थित हुनेछौँ। निजी क्षेत्र यहाँलाई थाहा छ, निजी क्षेत्रले 55 लाख भन्दा धेरै व्यक्तिहरू, नागरिकहरूलाई रोजगार प्रदान गरिरहेको छ। अघि पनि आएको छ, 81% भन्दा ठुलो अर्थतन्त्रमा यो क्षेत्रको योगदान छ। योसँग जोडिएका धेरै सेक्टरहरू छन्, म सबै सेक्टरतर्फ प्रवेश गर्न चाहन्न। केही विषयहरू छन्, केही विषयहरू जो ज्वलन्त छन् त्यस विषय मात्रै म थोरै ध्यान आकर्षण गर्न चाहन्छु, जुन अघि पनि उठिसकेको छ। पत्रकार साथीहरू, निर्माण व्यवसाय क्षेत्रले यो मुलुकमा गत आर्थिक वर्षमा काम सम्पन्न गरेर पनि भुक्तानी प्राप्त गर्न बाँकी 50 अरबभन्दा धेरै बाँकी छ। उनीहरू आन्दोलनमा छन्, उनीहरूले 9 बुँदे माग राखेर आन्दोलनमा उत्रिराखेको अवस्था छ। त्यसो भएको हुनाले नेपाल उद्योग तथा व्यवसाय महासङ्घ उनीहरूको मागप्रति ऐक्यबद्धता जाहेर गर्दै त्यो चाहिँ भुक्तानी नेपाल सरकारको तर्फबाट दिनको निम्ति म यही पत्रकार सम्मेलन मार्फत म अनुरोध गर्न चाहन्छु। त्यस्तै क्रसर उद्योगीहरू हुनुहुन्छ, क्रसर उद्योगीहरूको आफ्नो कम्पनी नवीकरण नभएर, कर तथा दस्तुर लिएर नवीकरण नभएर अव्यवहारिक मापदण्डको कारणले गर्दा त्यो क्रसर उद्योगीहरू पनि समस्यामा छन्। उनीहरू पनि अब के गर्ने भनेर भौतारिरहेको स्थिति छ। त्यसो भएको हुनाले म यो पत्रकार भेटघाट मार्फत उहाँहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। व्यवस्थित रूपले निर्माण, पूर्वाधार निर्माणको क्षेत्रमा काम गर्ने महत्त्वपूर्ण क्षेत्रहरूलाई इग्नोर गर्नु हुँदैन, व्यवस्थापन गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यो सबै विषय हामीले कुरा गरिरहँदा उद्योग व्यापार क्षेत्र ऋणात्मक छ। बजेटले गत वर्षको बजेट यहाँले थाहा छ, मैले धेरै भनिरहनु पर्दैन। गत वर्षको बजेटले आर्थिक वृद्धि दरलाई 8% कायम राख्ने गरी एउटा प्रोजेक्सन गरेको थियो, तर राजस्व उठ्न नसकेको कारणले गर्दाखेरि र अन्य धेरै कारणले गर्दाखेरि त्यो चाहिँ 2%मा सीमित हुन आयो र गत वर्ष टोटलमा राजस्वको कमी 16% राजस्व सङ्कलनमा कमी आयो। यो कारणले गर्दाखेरि आज चाहिँ उद्योग व्यवसाय धराशयीतर्फ छ। त्यति मात्र नभएर चाहिँ रोजगार सिर्जना हुँदैन कि भनेर नेपालीहरू अप्ठ्यारोमा परेर रोजगारका निम्ति विदेशी स्थिति छ र यो गत वर्ष 7,71,000 भन्दा ठुलो सङ्ख्यामा विदेशीको तथ्याङ्क यहाँहरूमा छ। म यहाँ अहिले हामीले देखिरहेको, आज बजारमा हामीले सुनिरहेको, मिडियामा, तपाईँको मिडियामा आइरहेको समाचारहरू के छन् भन्दाखेरि आज बजार बन्द हुने, मिडिल क्लास अथवा मध्यमवर्गीय व्यापारहरू बन्द हुँदै गइरहेको, घरहरू, सटरहरू, दोकानहरू बन्द हुँदै गइरहेको कुरा यहाँलाई विदितै छ। व्यवसायहरू, उद्योगिक व्यवसायहरूले आत्मदाह गर्ने, आत्महत्याको प्रयासहरू पनि भइरहेको तपाईँले सुनिरहनु भएको छ। ठुला उद्योग समेत आज 50% भन्दा कम क्यापेसिटीमा सञ्चालन भइरहेको दुखद कुरा म यहाँहरू माझ राख्न चाहन्छु। र अर्को अब हामीले अर्को चाहिँ यातायात क्षेत्रको कुरा गर्ने हो भने चाहिँ यो मालवाहक सवारी साधनको हकमा आज 50% भन्दा कम क्षमतामा सञ्चालनको स्थिति छ। किनभने अरू उत्पादन घटिया छ, करियरको कामहरू घटिया छ, त्यसका यो स्थितिमा अहिले पुगिरहेको स्थिति छ भने मालवाहक सँगसँगै यात्रुवाहक सवारी साधनको हकमा हामीले त्यसलाई व्यवस्थित रूपले सम्बोधन गर्ने गरी त्यसलाई केही नीति हामी ल्याउँदा त्यो झन् ठुलो समस्यामा फसेर आज त्यसका सम्पत्तिहरू रूपान्तरण नभएर समस्यामा फसिरहेको स्थिति छ। म यो विषयहरू राख्दै म अहिले सेयर बजारको तपाईँलाई थाहा छँदैछ, अघि हाम्रा भनाइमा पनि आएको छ, म थोरै खालि थोरै मात्रै राख्न चाहन्छु। हिजो करिब 2 वर्ष अगाडि नुप्से इन्डेक्स 3200मा थियो भने त्यो आज झरेर 1900मा आइरहेछ। बजार पुँजीकरण 44 खरबबाट घटेर 30 खरबमा झरेको छ। यो स्थिति एउटा मुलुक गुज्रिरहेको स्थितिमा हामी पत्रकार साथीहरूको माझ किन उपस्थित छौँ भने अहिले सरकारले यतिखेर सरकारले लिइरहेको चाहिँ गलत आर्थिक नीतिको कारणले गर्दाखेरि राजस्व प्रशासनमा गरिएको दुरुपयोगको कारण वैधानिक अर्थतन्त्रलाई कमजोर बनाइयो। नियोजित रूपमा तस्कर तन्त्र र दलाल नोकरशाही पुँजीवादलाई चाहिँ संरक्षण गरिएको कारणले गर्दाखेरि आज अर्थतन्त्र अप्ठ्यारोमा छ, मुलुक मन्दीतर्फ प्रवेश गर्दैछ। त्यसो भएको हुनाले आज सबै सरोकारवालाहरूको ध्यान जान जरुरी छ कि यो देश हामी सबै मिलेर एक भएर मात्रै अब खस्कँदो अवस्थाहरू उठाउन सकिन्छ। सरकारको तर्फबाट अहिलेसम्म गरिएका कुनै पनि योजनाहरू अर्थतन्त्रले सुधार गर्नेतर्फ देखिँदैन। त्यसो भएको हुनाले हामी यो मिडिया मार्फत, यो पत्रकार भेटघाट मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ र सम्पूर्ण क्षेत्र सरोकारवालाहरूलाई हामी ध्यान आकर्षण गर्दै अब अहिले अप्ठ्यारो अवस्थामा रहेका उद्योगी व्यापारीहरूको मनोबल उठाउनका लागि आत्मविश्वास पैदा गर्नका निम्ति हामी यो पत्रकार भेटघाटबाट ध्यान आकर्षण गर्न चाहन्छौँ। र म यति कुरा राखेर अब यस पछाडि चाहिँ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेजीले यहाँहरूमा आफ्ना केही भनाइहरू राख्नुहुनेछ र तपाईँहरूको जिज्ञासा उठेको सन्दर्भमा धेरै जिज्ञासा उहाँले नै भन्नुहुनेछ। केही महासङ्घसँग जोडिएको त्यस्ता जिज्ञासा हामी फेरि आउनेछौँ। यति भनेर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।